आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, ज्ञानी बाबु नानीहरू, सबैलाई टिचर्सहरू सबैलाई हार्दिक नमस्ते। र आज हामी एउटा महत्त्वपूर्ण दिनमा छौँ र अघि यहाँ टिचर्सहरूले भनिसक्नुभयो, अब हामीसँग किन्डरगार्टन ब्लक भनेर दुईटा हुने भयो। त्यो दुईटाको टोटल आनामा हिसाब गऱ्यौँ भने 36 आना। त्यो भन्नाले हामीले घर बनाउने बेलामा एउटा घर बनाउनलाई लगभग लगभग हामी 2 आना, 3 आना, 4 आना करिब करिब त्यसरी बनाउँछौँ। अब हाम्रो घरको हिसाबले भन्ने हो भने 10-12वटा घर हुन्छ त्यति एरियामा। र त्यसरी अब भक्तपुरको मेरो विचारमा किन्डरगार्टन त्यति ठुलो एरियामा सञ्चालन हुने यही विद्यालय हुने भयो, एक नम्बरमा यही विद्यालय हुने भयो। यो खुसीको कुरा एउटा यो भयो। र अर्को एकदमै इन्ट्रेस्टिङ कुरा के हो भने अघि तपाईँहरू नआइपुग्नु हुँदै हाम्रा आदरणीय नेता नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे उहाँ 7 बजे आउनुभयो, 7 सवा 7तिर होला। नयाँ बिल्डिङ बन्यो रे, नयाँ भवन बन्यो रे, एकचोटि हेरौँ भनेर उहाँ बिहानै आउनुभयो, हेर्नुभयो र उहाँले जाँदा जाँदै के भन्नुभयो भने ल यो एउटा नमुना हुने भयो, यसलाई राम्ररी सफा चिटिक्क पारिराख्नु है भनेर उहाँले त्यसरी सुझाव दिनुभयो। र त्यही बमोजिम हामी यसलाई एकदम व्यवस्थित स्कुल जस्तो, किन्डरगार्टन जस्तो यसलाई एकदम राम्रो चिटिक्क परेको व्यवस्थित हामी बनाउँदै जानेछौँ। यो लोभ लाग्दो पनि बनाउनेछौँ, स्वस्थकर पनि बनाउनेछौँ र हामी सबै मिलेर सबैलाई देखाउन लायक र साथसाथै बस्न बसाउन लायक हामी बनाउँदै जानेछौँ। र त्यसमा एक हिसाबले त यो तहका तपाईँ अभिभावकहरू एक हिसाबले भाग्यमानी हुनुहुन्छ भन्ने लाग्दछ, किनभने नयाँ भवनमा हाम्रा केटाकेटीहरू बस्न पाउने भए त्यो आफैमा पनि एउटा उपलब्धि हो, राम्रो पक्ष हो। र अब आगामी दिनमा अझ यस्तै राम्रा खबरहरू, राम्रा कामहरू हामी गर्दै जानेछौँ। र हिजोदेखि नै मात्र हामीले हिजो आइतबारदेखि एउटा नयाँ इभी भ्यान, त्यो भन्नाले हाम्रा केटाकेटीहरूलाई अब विद्युतीय गाडी अब हामीसँग दुईटा भयो। एक हिसाबले भनौँ हाम्रो क्षमताभन्दा पनि, आर्थिक क्षमताभन्दा पनि निकै उच्च खालको, आजकल बजारमा त्यसको मूल्य कति रहेछ भने 65 लाख, त्यो इभी भ्यान एउटाको 65 लाख जाने। अब हामीले दुईटा चलाउँदैछौँ। विद्युतीय गाडीमा भर्खरै भर्खरै मात्र सरकारले कर नलगाएको भए त्यो 60 लाख वरपरको हुने थियो, तर सरकारले कर लगाउने बित्तिकै त्यो 65 लाख वरपरमा पुगेको रहेछ। र यसरी करमाथि कर थोपरेको त तपाईँहरूलाई थाहा भइहाल्यो, अहिले भर्खरै पनि यहाँ भयो। पढाउनु पर्दा पनि सरकारलाई नबुझाइकन पढाउन पाइन्न भन्ने कुरा भयो। बिजुली बाल्दा पनि 5% कर लगाउ, हाम्रो जस्तो यति ठुलो एरियामा 50 युनिट भनेको त केही पनि होइन। यो हल एउटामा चार्जिङ छ, यति छ, यो माइकहरू सबै चलाउने बेलामा 50 युनिट भनेको त सामान्य हो। 50 युनिट चलाउँदा 5% हामीले सरकारलाई बुझाउनु पर्छ भनेर यो बजेट मार्फत नियम ल्यायो। अब यो किसिमको समस्या त छ नै। अब बिजुलीको कुरा गर्दा अघि झ्याप्पै बत्ती गइहाल्यो होइन, बत्ती जाने कुरा छँदैछ, बत्ती गए पनि पैसा तिर्नुपर्छ, बत्ती नगए नि पैसा तिर्नुपर्छ। अब त्यसै गरी अघिको त्यो बत्ती गएको घटनालाई हामीले बुझ्ने हो भने कहिलेकाहीँ हाम्रो बालबच्चा, कहिलेकाहीँ हाम्रो गतिविधिहरूमा पनि समस्या आउँछ, तर समस्या आउँदा नआत्तिकन हामीले सामना गऱ्यौँ भने तुरुन्तै समाधान पनि हामी गर्न सक्छौँ। उदाहरणको लागि बत्ती गयो, एकजना सर छिटो छिटो जेनेरेटर अन गर्नलाई जानुभयो, अर्को एकजना सर त्यहाँ जेनेरेटरको लाइन मिलाउनलाई लाग्नुभयो, अरू टिचर्सहरू अब यसलाई यहाँ बोल्ने साथीले बोलिराख्नुभयो। हेर्नुहोस् त, सानो एउटा क्राइसिस म्यानेजमेन्ट भनौँ अथवा भनौँ समस्या या सङ्कटको समाधान हामी आफै मिलेर गर्न सक्छौँ। त्यसकारण हाम्रा लोभलाग्दा बाबु नानीहरू छन्, उनीहरू एक हिसाबले त अहिले भाग्यमानीहरू हुन्, यो सबै खालको अवसरहरू पाउँदैछन्। एउटै मात्र कुरा हामीले ध्यान पुर्याउनु पर्ने, सरसल्लाह गर्दै जानुपर्छ।
उनीहरूको बौद्धिक विकासमा हामीले अत्यन्त ध्यान पुर्याउनै पर्छ। बौद्धिक विकासमा भन्नाले त्यसमा खानपानले एकदमै प्रभाव पार्ने रहेछ। हिजो अस्ति म एउटा यस्तो हेर्दै थिएँ, जे खायो त्यो अनुसार सोच्छ भन्दा म त छक्क परेँ। पहिलासम्म हामी के भन्थ्यौँ भने जे खान्छ त्यो अनुसारको स्वास्थ्य भनेर हामीले सुनेका थियौँ, जे खान्छ त्यो अनुसारको स्किन भनेर छाला पनि त्यही अनुसारको हुन्छ भनेर पढेका थियौँ। एकजनाले के बोल्दै थियो भने जे खान्छ त्यो अनुसारको विचार, त्यो अनुसारको सोच भन्दा अब हेर्नुहोस् त, यो खानपानमा हामीले धेरै ध्यान दिनुपर्ने। सरसङ्गतको मात्र पहिला कुराकानी गर्थ्यौँ, अब आएर यो पानी खानेकुरा, खानेकुरा खानेकुरा, ती सबै कुराले कसरी सोच्छ, कस्तो स्वास्थ्य हुन्छ, कस्तो खालको मान्छे बन्छ भोलि भन्ने कुरा त्यसले निर्णय गर्ने रहेछ। त्यस हिसाबले भन्नुपर्दा पनि अहिले हाम्रो बालबच्चाहरूलाई खानपानमा हामीले ध्यान दिनु पर्यो र साथसाथै यो पत्रु खाना, जङ्क फुडबाट टाढा कसरी राख्ने त्यसमा ध्यान दिनु पर्यो। अनि वातावरण भन्नाले कस्तो कोठामा हामी राख्छौँ, कस्तो बाहिरी गतिविधिमा हामीले सामना अथवा सामेल गराउँछौँ, अथवा यस्तो हरियालीमा राख्छौँ कि राख्दैनौँ, खुल्ला ठाउँमा राख्छौँ कि राख्दैनौँ, उनीहरूलाई कुद्ने, हिँड्ने, चल्ने ठाउँ हामी दिन्छौँ कि दिँदैनौँ, ती सबै कुराले पनि असर पार्दो रहेछ। अनि त्यो सबै मिलिसकेपछि किताब पढ्नु, लेख्नु भनेको त्यति ठुलो कुरा नहुने रहेछ। अब यी विषयहरूमा पछि पनि हामी छलफल गर्दै जान्छौँ। अब अघि मिसले, यहाँ एकजना मिसले भन्नुभयो नि त, यो हाम्रो विद्यालयको 5औं भवन भयो। दुःख सुख अनेक दुःख गर्दै गर्दै यहाँहरूमध्ये धेरैलाई थाहा हुनुपर्छ, हामी उता देगैनामा सानो ग्राउन्डमा यति पनि थिएन। त्यो सानो ग्राउन्ड, त्यो घर हाम्रो रामप्रसाद प्रजापतिजीको हो, उहाँ यहीँ हुनुहुन्छ र उहाँहरूको घर हो। त्यो घरबाट हामीले यो यहाँ आउनुभन्दा अगाडि त्यहाँबाट सुरु गऱ्यौँ। सुरुमा त्यो बिचको एउटा ठुलो भवन बनायौँ, त्यसपछि किन्डरगार्टन बच्चाहरूलाई एक तल्ले भवनमा राख्नुपर्छ भनेर पूर्वपट्टि किन्डरगार्टन भवन भनेर बनायौँ, त्यो पनि चित्त बुझेन। र फेरि अर्को यता पश्चिमपट्टि अग्लो भवन बनायौँ किन्डरगार्टन भवन भनेर, त्यो पनि अझै हामीलाई चित्त बुझेन, एक तल्लेमै जानुपर्छ भनेर दक्षिणपट्टिको यो पिजी र नर्सरी ब्लक बनायौँ, त्यतिले पुगेन। अहिले हामीले कुराकानी गर्दै गर्दै हाम्रो जग्गावालाहरू उहाँहरूसँग कुराकानी, ल जहिलेसम्म चाहिन्छ लिनु भनिसकेपछि यति वर्ष उति वर्ष होइन, जहिलेसम्म चाहिन्छ त्यही बेलासम्म लिनु भनिसकेपछि हामीले यसरी भवन बनायौँ। र यी दुःखका कुराहरू, उपलब्धिका कुराहरू, यी सङ्घर्षका कथाहरू कुनै दिन फुर्सदमा हामी फेरि सुनाउला। आज हामी अत्यन्त खुसी छौँ। यसलाई हामीले ठुलो कार्यक्रमको रूपमा नभइकन हाम्रा अभिभावकहरू र हामी सबैले नै सामूहिक रूपमा त्यसको आरम्भ गर्ने, शुभारम्भ गर्ने, अब उद्घाटन भनी नहालौँ भन्ने हामीलाई लाग्यो। कन्जुस्याइँ गर्दै यसलाई राम्रो मनमा राखेर सबै मिलेर यसको आरम्भ गर्न पायौँ भने राम्रो होला भनेर आज यसरी भवन, नयाँ भवन, बाल विकास किन्डरगार्टन भवन शुभारम्भ गर्ने भनेर आज यो कार्यक्रम, सानो कार्यक्रम यसरी आयोजना गरिएको हो। सबै अभिभावकहरूलाई पनि बोलाउन पाएनौँ, सबै टिचरहरूलाई पनि बोलाउन पाएनौँ। यहाँ 4 कक्षासम्मका टिचर्सहरू हुनुहुन्छ र तपाईँहरू आइदिनु भयो, एकदमै खुसी लाग्यो। र अब हामी सानो बच्चा बच्चीहरूको, नानी बाबुहरूको पर्फर्मेन्स हेर्छौँ र त्यसपछि सबैले नै सामूहिक रूपमा हामी उद्घाटन या शुभारम्भ गर्छौँ। हस्, धन्यवाद, नमस्ते।